अमेरिकाले नेपालीहरुको सम्पूर्ण भिसा प्रोसेसिङ हाललाई बन्द गरेको छ। स्टुडेन्ट भिसा, भिजिट भिसा, सम्पूर्ण भिसा चाहिँ हाललाई बन्द। नमस्कार, म लीला श्रेष्ठ आज पनि नयाँ भिडियो लिएर तपाईहरुको सामु आइरहेको छु र म आज भने अमेरिकाले लामो समयदेखि भनेको मतलब जनवरी 20 देखि सुरु गरेको डिपोर्टेसन र नेपालमा के के हुँदैछ त, नेपालीहरूलाई कस्तो कस्तो असरहरू पर्दैछ र अहिले नेपालीहरूको भिसा प्रोसेसिङको अवस्था के छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक पनि गरिदिनु होला र भिडियोमा केही कमी कमजोरीहरू आयो भने, केही कमी कमजोरीहरू देख्नुभयो भने यसमा चाहिँ तपाईहरूले मेरो भिडियोको कमेन्ट बक्समा गएर भिडियोलाई कमेन्ट गरिदिनु होला, मेरो कमी कमजोरीहरू त्यहाँ औँल्याइदिनु होला। अनि त्यसले गर्दाखेरि मलाई अर्को भिडियो बनाउँदाखेरि त्यो कमी कमजोरीहरूलाई सुधार गरेर नयाँ भिडियो बनाउनमा मद्दत गर्दछ र म नयाँ भिडियो बनाउँदाखेरि त्यो कमी कमजोरीहरू सुधारेर बनाउने छु। तपाईहरूको सुझाव सल्लाहलाई सिरोपर गर्दै म भिडियोहरू बनाउने कोसिस गर्नेछु। म एउटा सिकारु हो, भर्खर भर्खर सिक्दै गरेको, त्यही भएर धेरै कमी कमजोरीहरू हुन सक्छ र त्यो कमी कमजोरीहरू सुधार्ने चाहिँ तपाईहरू कोही मभन्दा धेरै अगाडि हुनुहुन्छ यो भिडियो क्रिएटिङमा, कोही सिकारु हुनुहुन्छ र धेरै अगाडि हुनुहुने र मेरो भिडियोमा कमी कमजोरी देख्नुहुनेहरूले जरुर यो मेरो चाहिँ कमी कमजोरीहरू औँल्याइदिनु होला। र म ढिला नगरिकन मेरो कुरा अगाडि बढाउन चाहन्छु। र अहिले चाहिँ अमेरिकामा धेरै मान्छेहरू जो क्रिमिनल रेकर्डमा छन् उनीहरूलाई मात्रै हो धेरै पक्राउ पर्दै गरेको र पक्राउ परेको चाहिँ क्रिमिनलहरूलाई पक्राउ पर्दाखेरि जो अरू अनडकुमेन्ट मान्छेहरू भेटिन्छ उनीहरूलाई पनि पक्राउ गरेको छ अवस्था हो। जो क्रिमिनल मान्छेहरू यहाँ छ भनेर थाहा पाएको छन् र उनीहरूलाई पक्राउ गर्न जाँदाखेरि त्यहाँ अरू अनडकुमेन्ट मान्छे, कागजपत्र विहीन मान्छेहरू छ भने उनीहरूलाई पनि पक्राउ गरेर लगिराखिएको अवस्था छ। र अहिले चाहिँ यहाँ नेपालीहरूको अवस्था भनेको चाहिँ धेरै तरासपूर्णै छ। जोसँग पेपर छैन, जो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ स्टुडेन्ट साथीहरू जो क्यासमा काम गरिराख्नु भएको छ, विशेष गरी New York, New Jersey, California, Texas जस्तो ठाउँहरूमा चाहिँ, सबै ठाउँ होइन, यो अहिले उनीहरूले चाहिँ यो ट्रम्प प्रशासनले र आइसले टार्गेट गरेको भनेको चाहिँ एउटा सेन्चुरी सिटीमा चाहिँ टार्गेट गरेको छ, मेनली न्युयोर्क र अनि क्यालिफोर्निया, टेक्सास, न्युजर्सी यस्ता यस्ता ठाउँहरूमा चाहिँ धेरै नै ठुलो टार्गेट गरेको छ। दिनमा हजारौँ मान्छेहरू पक्रिराखिएको छ। र नयाँ अपडेट अमेरिकन सरकारले नेपालप्रति अर्को नयाँ अपडेट गरेको छ र त्यो चाहिँ के भन्दाखेरि नेपाल एम्बेसीले नेपालीहरूको सम्पूर्ण भिसा प्रोसेसिङ र भिसा स्केजुअल, भिसाको स्केजुअलहरू सबै कुरा अहिलेलाई बन्द गरेको छ। जो नेपाली एम्बेसीले, जो काठमाडौँले उसको आधिकारिक फेसबुकमा पोस्ट गरेको छ र उसले चाहिँ के भनेको छ भने फी तिर्न पनि एभाइलेबल छैन, कल सेन्टर पनि एभाइलेबल छैन र इन्टरभ्यू स्केजुअल पनि एभाइलेबल छैन, रिस्केजुअल पनि एभाइलेबल छैन र अहिलेलाई भने जो इन्टरभ्यू भइसकेको छ उहाँहरूको पासपोर्ट पिकअपको लागि चाहिँ एभाइलेबल छ र उहाँहरूको त्यो पासपोर्ट पिकअप अनि जसले प्रोसेसिङको लागि डकुमेन्टहरू प्रोसेसिङ भइरहेको र डकुमेन्टहरू बुझाउनु पर्ने हो त्यो डकुमेन्टहरू पनि बुझाउनु पाउने भनेर चाहिँ उसले आफ्नो फेसबुक नोटमा जारी गरेको छ। के कारणले हो यस्तो गरेको भन्ने कुरा त विस्तृत रूपमा खुलाइएको छैन, तर अहिलेलाई भने यो चाहिँ भने फेब्रुअरी 8 तारिकसम्मको लागि सम्पूर्ण प्रोसेसहरू बन्द गरिएको छ। यसले के देखाउँछ भने अब ट्रम्प प्रशासनले अमेरिकाले नेपालप्रतिको भिसा प्रोसेसिङ धेरै कडा बनाउने भनेर चाहिँ बजारमा हल्ला पनि आइरहेको छ, त्यो देखिँदै पनि छ। किनभने यहाँ अब उसले चाहिँ अप्रवासीहरू चाहिँ इमिग्रेन्टहरूलाई थोरै ल्याउने, अलिक स्ट्रिक्ट गर्ने नीतिहरू अगाडि ल्याइराखेको छ। र यो बन्द गर्नुको मेन कारण भनेको चाहिँ अब प्रशासनले, ट्रम्प प्रशासनले विदेश नीति फेरबदल गर्ने, भिसा प्रोसेसिङको नीति फेरबदल गर्ने र त्यो फेरबदलको लागि चाहिँ त्यो फेरबदलको नियम नआइन्जेलसम्मको लागि चाहिँ हाम्रो नेपालको लागि भिसा प्रोसेसिङहरू बन्द गरेको जस्तो मलाई लाग्छ। र अब हेरौँ फेब्रुअरी 8 तारिकमा कस्तो आउँछ, फेब्रुअरी 8 तारिक पछाडि कस्तो खालको भिसा प्रोसेसिङहरू आउँछ र गाह्रो आउँछ कि। हामीलाई लागेको चाहिँ अब अहिले पक्कै पनि यो अहिले भइरहेको नीति, अहिले भइरहेको प्रोसेसभन्दा केही गाह्रो नै आउँछ होला, धेरै स्ट्रिक्ट नै गर्छ होला जस्तो लागेको छ। यसले गर्दा चाहिँ हजारौँ नेपालीहरू जो यहाँ छोराछोरी भेट्नलाई आउँदै हुनुहुन्छ, जो विद्यार्थीहरू अन टाइममा आउनुपर्नेछ र जति चाँडो भिसा प्रोसेसिङहरू गरेर छिटोभन्दा छिटो कलेज स्टार्ट हुनुभन्दा छिटो आउनुपर्नेछ, त्यस्ता साथीहरूलाई चाहिँ धेरै नेपाली साथीहरूलाई असर परेको छ। र यहाँ घुम्न आउने जो प्रोग्रामहरू बनाइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ त्यो प्रोग्राममा आउनलाई जति चाँडो भिसा छिटो इन्टरभ्यू सकेर चाहिँ यहाँ आउनुपर्नेछ, त्यस्ता नेपालीहरूलाई चाहिँ धेरै मारमा परेको छ। र त्यसरी गर्दाखेरि अहिले हामीले चाहिँ अब कस्तो प्रोसेसहरू आउँछ भन्ने कुरा चाहिँ 8 तारिक, फेब्रुअरी 8 तारिकसम्म पर्खिनुपर्ने हुन्छ। त्यो सम्मको लागि चाहिँ अहिले सम्पूर्ण प्रोसेसहरू बन्द भएको छ। त्यसले गर्दा अब आउँदाखेरि पनि तपाईँहरूले के सोच्नु पर्ने भएको छ भने कसरी आउने, बस्ने गरी आउने हो कि बस्ने गरी आउनेहरूको पनि अवस्था धेरै बुझेर आउनुपर्ने हुनसक्छ। र अर्को कुरा चाहिँ म विद्यार्थी साथीहरूलाई के भन्छु भने जो विद्यार्थी भिसामा आउनलाई तयारी गर्दै हुनुहुन्छ भने केही समय पर्खिनुहोस्, किनभने अहिले यहाँ आएका विद्यार्थी साथीहरूले जो 8-10 महिना पछाडि बल्ल बल्ल काम पाउनु भइरहेको छ, विशेष गरी New York, Texas, California, New Jersey जस्ता ठाउँहरूमा चाहिँ बाहिर काम गर्न जानै गाह्रो अवस्था छ। बाहिर काम पुरै काम गर्ने ठाउँहरूमा रेड हानिराखेको छ, त्यहाँबाट मान्छे इलिगल मान्छेहरू डेङ्की डेङ पक्राउ परिराखेको छ। त्यो भएको कारणले जो यहाँ फेरि विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ, आउनलाई प्रोसेस गर्दै हुनुहुन्छ, 1-2 महिना होल्ड गर्नुहोस्। कमसेकम त्यो क्षेत्रहरूको अबको पछाडिको चाहिँ प्रोसेसहरू के हुन्छ, पछाडि कति सजिलो हुन्छ कि यो एकचोटिको रेड हानिसके पछाडि चाहिँ अलि सजिलो आउँछ कि। त्यसले गर्दा म चाहिँ के भन्छु भने विद्यार्थी साथीहरूलाई पर्खिनुहोस्, पर्खिएर हेर्नुहोस् 1-2 महिना। यहाँको विद्यार्थी साथीहरूलाई धेरै गाह्रो भइरहेको छ, बाहिर निस्किनै डर, काममा जानै डर भइरहेको छ। सबै स्टेटमा होइन, ग्रिन स्टेटहरूमा त्यस्तो अलि भएको छैन, तर यहाँ विद्यार्थी साथीहरू जो तलबाट आउने साथीहरूलाई रेड सिटीमा हुनुहुन्छ नि, रेड स्टेटहरूमा हुनुहुन्छ नि, उहाँहरूको अवस्था चाहिँ बाहिर नआए पनि धेरै फेसबुक स्ट्याटसहरूमा धेरै साथीहरूले मा त आइसकेको छ र तर यहाँ बाहिर धेरै हल्ला चाहिँ आएको छैन, तर भित्र चाहिँ धेरै समस्या छ। र मलाई लास्ट मेरो भिडियोमा एउटा क्वेसन पनि गर्नुभएको थियो एकजना साथीले, म चाहिँ 6 महिना सरेन्डर गरेर बाहिर निस्केको मान्छे हो र एक हप्ता पछाडि मेरो चाहिँ वर्क पर्मिट आउँछ भनेको छ, अब त्यस्तो के हुन्छ बताइदिनु न भन्नुभएको रहेछ। सबैभन्दा पहिलो कुरो त यो कानुनी कुरा हो, अब के हुन्छ भन्ने कुरा मलाई थाहा हुँदैन। पक्कै पनि मलाई विश्वास छ तपाईँले लोयर लाउनु भएको छ, कानुनी सल्लाहकार छ तपाईँको, कानुन व्यवसायी छ। मलाई भन्दा पनि यो विषयमा चाहिँ तपाईँको कानुन व्यवसायीलाई सोध्नुभयो भने उहाँलाई धेरै कुराहरू थाहा छ, धेरै अनुमान लाउन सक्नुहुन्छ र उहाँलाई सोध्नुभयो भने चाहिँ धेरै राम्रो हुनेछ भनेर चाहिँ तपाईँले फेरि यो मेरो भिडियो हेर्नुभयो भने चाहिँ प्लिज तपाईँले तपाईँको कानुन व्यवसायीसँग सोध्नुभयो भने चाहिँ धेरै फाइदा हुन्छ। किनभने म त कानुन व्यवसायी होइन, म त एउटा के अवस्था छ भनेर चाहिँ बुझेर यसो भिडियो बनाएर, चेतनामूलक एउटा भिडियो बनाएर अवस्थाहरू सार्वजनिक गर्ने मान्छे मात्रै हो। मैले भन्दा पनि तपाईँको कानुन व्यवसायीलाई हजारौँ गुणा थाहा छ, उहाँ त वर्षौँदेखि कानुन व्यवसायीको रूपमा कानुनी कामहरू गरिराख्नु भएको छ। त्यो भएर तपाईँलाई म के सजेसन गर्छु भने तपाईँको कानुन व्यवसायीसँग सोध्नुहोला।
र यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै अपडेटहरू म बेला बेला ल्याइराख्ने छु र मेरो भिडियोहरू मार्फत आइराख्नेछ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिराख्नुहोला र मेरो भिडियोहरू हेरिराख्नुहोला, मलाई माया गरिदिनु होला। सब्सक्राइब नगर्नुभएका साथीहरूले, नयाँ हुनुहुन्छ जो मेरो भिडियोमा नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब, लाइक, एउटा सेयर चाहिँ जरुर गरिदिनु होला। फेरि अर्को यस्तै भिडियोमा भेटौँला। नमस्ते,